अब सर्वप्रथम त यो बजेट वक्तव्यको बुँदा नम्बर 55 मा उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय भए बमोजिम यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनी मार्फत बाट खाद्यान्नहरू उपभोक्तालाई सहुलियत दरमा 20% छुटमा खाद्यान्न उपलब्ध गराउने भन्ने निर्णय बमोजिम हामीले 21 गतेदेखि ज्येष्ठ 21 गतेदेखि असारको 4 गतेसम्म भनौँ न, हामीले यो प्रादेशिक कार्यालयको 3वटा बिक्री आउटलेटहरू छ, जस्तो सूर्यविनायक अनि नक्खु र यो थापाथलीमा हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ। र त्यसमा चामलमा भन्नुपर्दा 1405 क्विन्टल, सिमी 30 क्विन्टल र गहुँ 22 क्विन्टल, यति खाद्यान्न हामीले बिहान 7 बजेदेखि 9 बजेसम्म। अब हाम्रो जनशक्ति पनि अब यो कोरोनाको यस्तो कोभिडको अवस्थामा अब यो कोरोनाको उसलाई पनि कोभिडको उसलाई पनि चेनलाई चाहिँ ब्रेक गर्नुपर्ने र हामी पनि सुरक्षित हुनुपर्ने, उपभोक्तालाई पनि राहतमा खाद्यान्न उपलब्ध गराउनु पर्ने, हामी व्यापार कम्पनी भए तापनि हामी सेवाको पनि हामी सँगसँगै अब सेवाको पनि हामी सुनिश्चित गराउँछौँ होइन। अब टोटल रकम भन्नुपर्दा हामीले 87,24,325 रकम बराबरको हामीले खाद्यान्न बिक्री गऱ्यौँ। अब त्यसमा हामीले 20% छुट दिँदा 17,44,000 अनि 865 रुपियाँ बराबर रकम बराबरको यो काठमाडौँमा मार्फत चाहिँ हामीले छुटमा चाहिँ उपलब्ध गराएका छौँ। अब मलाई जानकारीमा आए अनुसार यो जुन बजेट वक्तव्यको होइन बुँदा नम्बर 55 मा जुन यो 20%मा खाद्यान्न उपलब्ध गराउने छुटमा भन्ने निर्णय भए बमोजिम अब यो लकडाउन अवधिभर भनेर होइन, अब हामीले पनि सुन्यौँ, अब पत्र पत्रिकामा पनि हेऱ्यौँ, अब हजुरहरूले पनि अवश्य जानकारी लिनुभयो होला। अब त्यो बुँदामा लकडाउन अवधिभर भन्ने भएको हुनाले अहिले हामीलाई पनि अब लकडाउन अवधिभरै भन्ने त्यस्तो निर्णय छ होइन। अब त्यस पछाडि लकडाउन अब कतिसम्म लम्बेला, कसरी होला, जस्तो भोलिको निर्णय त आउनै बाँकी छ, भोलि त अन्तिम दिन हो यो जुन थप गरेको अवधिको होइन। अब यो निर्णयमा पनि जस्तो 15 गतेसम्म यसरी चलाउने, अब स्मार्ट लकडाउन गर्ने अथवा कस्तो गर्ने भन्ने निर्णय त अझै आधिकारिक भइसकेको छैन। सो निर्णय भए पश्चात अब हामीलाई निर्देशन हुन्छ होइन, अनि निर्णय हुन्छ हाम्रो व्यवस्थापनबाट, हाम्रो नेपाल सरकारबाट निर्णय भए बमोजिम र अनि व्यवस्थापन प्रधान कार्यालयबाट निर्णय भए बमोजिम अब हामीलाई थप गरेर अझै यो लकडाउनको अवधिभर 16 गतेसम्म अथवा असारभरि नै यसरी चल्यो भने हामीलाई जस्तो निर्देशन हुन्छ, निर्णय हुन्छ, हामी सोही अनुसार नै कार्यान्वयन गर्छौँ। यो करिब 1 वर्षको अवधि भइसक्यो हामीले यो सञ्चालन गरेको। र अब जस्तो अरू बेला त सुपर मार्केट खुल्यो, पसलहरू खाद्यान्न पसल खुल्दाखेरि त अब उपभोक्ताहरूलाई खासै मर्का परेन, तर अहिले यो जुन लकडाउन भयो, यो लकडाउनको अवधिमा हाम्रो यो अनलाइन सेवा चाहिँ एकदम सारथी नै बनेको छ। उपभोक्ताहरूले पनि हामी कहिलेकाहीँ क्रस चेक गर्छौँ, उहाँहरूलाई फिडब्याक लिन्छौँ होइन, हाम्रो सेवा कस्तो लाग्यो भनेर पनि हामी सोधिरहेको हुन्छौँ होइन। अनि उहाँहरूको त्यो जुन फिडब्याकबाट पनि हामीलाई के भन्नुहुन्छ उहाँले भने यो सेवा जस्तो लकडाउनमा हामी बाहिर पसलमा जान पनि अझ गाह्रो छ, पसलहरू बन्द भएको स्थिति छ। 14 गतेदेखि 21 गतेसम्म स्ट्रिक्टली जस्तो सुपर मार्केटहरू बन्द भएको बेलामा हामीले चक्रपथभित्र हामीले हाम्रो खास पहिला हाम्रो निर्णय चाहिँ कस्तो थियो भने चक्रपथभित्र मात्रै अनि फ्रीमा होम डेलिभरी दिने भन्ने थियो। तर हामीले चाहिँ उपभोक्ताको हितलाई एकदम मध्यनजर गर्दै अहिले यो लकडाउन अवधिभर चक्रपथको सेरोफेरो 1 किलोमिटर भनेपछि लगभग कभरेज हुन्छ भनेर त्यो ठाउँसम्म पनि हामीले चाहिँ डेलिभरी दिइरहेका छौँ। एकदमै राम्रो रेस्पोन्स छ।